झनै लडेर।
प्यारो भाइ छत्र भनेर के भन्नु। सो गाइस, म ब्याङ्क लुट्न जाँदैछु, जाउँछ guys. Hello, welcome, good morning guys, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। म उपस्थित भइसकेको छु। तपाईँबाट सुरु गर्ने भनेपछि होइन, हाम्रो अब के अरे वरिष्ठ नेताहरूको घरबाट अब त्यो ब्याङ्क कहाँ छ, राखेको पैसा राखेको ठाउँ त्यहीँ जाने है, थाहा छैन तर के गर्नु। सो गाइस होइन, म चाहिँ मेरो मर्निङ स्टार्ट भइसक्यो होइन, म उठ्न 5 बजी उठेँ होइन, एक्सर्साइज गरेर आएँ र लास्ट जानु छ आजभोलि। अनि भिडियो हान्दिनँ कि खासै म आजभोलि एक्सर्साइज गरेको, किनकि टाइम त्यो भिडियो गर्न टाइम भिडियो गर्दै लाग्यो भने मैले टाइमै गुमाउँछु कि, अनि त्यही भएर एकदम इम्पोर्टेन्ट छ नि त टाइम। आज डम्बल पनि छैन होइन। सो म मात्र वाकिङ बाहिर मात्र गएँ होइन, यसले चाहिँ भरे बेलुका आएर उठाउनु पर्छ। सो गाइज होइन, सो ठिक छ गाइज होइन, आजको दिन चाहिँ स्पेसल हुनेवाला छ किनकि मेरो मर्निङ ड्युटी छ है आज। अनि म मेरो क्लास 8:30 बजी क्लास सकाएर 9 बजी क्लास काम पुग्नुपर्छ, किनकि मेरो काम 9 बजी 8 बजीदेखि हो होइन, तर मेरो क्लासको कारणले म ढिलो पुग्छु। तर मलाई गाली चाहिँ गर्छ होइन, किनकि मैले हिजो मेसेज गरेको थिएँ म 8-9 बजी आइपुग्छु भनेर, कसरी हुन्छ त्यसरी भन्नुभएको थियो दाइले। सो केही छैन, ठिकै छ, दाइले एडजस्ट गरिदिनु होला केही समयसम्म, किनकि मेरो क्लास छ, अनि क्लास सकाएर आइहाल्छु त्यो। सो गाइस, रुमको हालत यस्तो छ, भद्रगोल छ है। म रुम यो टक्क सेट पुरै मिलाउँछु अनि फास्ट मलाई हतार पनि भइसक्यो रुम काम जान है। म सो जब हे क्लास जान कि, सो म यो मिलाउँछु है, अनि रुम जान्छु, काम जान्छु है। गाइस गाह्रो छ नि हौ काठमाडौँको ठाउँमा बसेर साला आफ्नो सपनाको लागि कुद्नु है, आफ्नो भविष्य बनाउनु अनि आफ्नो फ्यामिलीको लागि कमाउनु जमाउनु है, आफै गर आफै खाऊ आफै के अरे हरेक चिजहरू आफै गर्दा त होइन कसम। सो जे होस्, एजले सानो भए पनि हरेक चिज बुझिसक्यो क्या। 25-26 वर्ष एज भएको मान्छेले जति बुझ्यो नि लाइफ के हो होइन, भोगाइ के हो, त्यति नै मैले पनि बुझ्ने अवसर पाएको छु कि है। किनकि म 5 वर्ष भयो काठमाडौँ छिरेँ होइन, तर गाउँमा बसेको भए केही न केही हुन्थ्यो होला है। न त मैले केही जान्थेँ, मान्छे चिन्थेँ, न मैले आफ्नो सपना चिन्थेँ होइन, न म आफ्नो सपनाको लागि मिहिनेत गर्थेँ। तर जे होस् आज आफ्नो सपनाको लागि मिहिनेत त भएको छ यार होइन। काठमाडौँ जस्तो ठाउँमा आइरहेको छ सहरमा होइन, अनि जे होस् हरेक टाइपको मान्छे भेटिन्छन् होइन, कतिले साथ दिन चाहन्छन्, तर मलाई सपोर्टिभ मान्छे चाहियो कि होइन। सपोर्टिभ मान्छे कोही छ होइन, लेडिज जेन्ट्स मलाई एकदम केटाकेटी मलाई मतलब होइन कि केटी आओस् न होइन, साथ दियोस् कि सपोर्ट गरोस् होइन, मेरो कमजोरीहरू सुधार्नलाई होइन, हात दियोस् होइन, परेको बेला साथ दियोस्, त्यो पो हो त होइन। त्यो मलाई फेरि यो लभ सबको चक्करमा पर्न मलाई एकदम के त्यो माया यो लभ सब भन्ने बित्तिकै मेरो पारा तातेर आउँछ, पारा यति रिस उठ्छ होइन। अनि त्यो चिज भनेको देखावटी मात्र हो कि, वास्तवमा लाइफ त्यो सोच त्यो अनुसार छैन कि लाइफ जिउनु छ भने रियालिटीमा उत्रिनुपर्छ कि। अनि रियालिटीमा उत्रिसकेपछि यस्तो यस्तो छ नि, यस्तो छ नि भन्ने कुराहरू सब थाहा पाउँछ कि मान्छेले होइन। अहिले चाहिँ ट्रेनै चलिरहेको छ कि होइन, लभ गर्ने एकछिन यसो आफ्नो मोज मस्ती गर्ने होइन नि, केटाले केटीले छोड्ने, केटीले केटालाई छोड्ने, धोकेबाज होइन। यस्तो समाजमा होइन यो यस्तो यो हरकत चाहिँ मलाई मन पर्दैन कि धेरै एकदमै मलाई चाहिँ नि। त्यही भएर आजसम्म सिङ्गल भएर आजसम्म त्यस्तो मन पर्दैन, त्यही भएर सिङ्गल हुनुको कारण पनि के होला होइन, किनकि मलाई बानी परिसक्यो कि मलाई आजसम्म होइन त्यस्तो लभ सब चक्करमा परेन है। सायद त्यसरी लभ सब चक्करमा हिँडेको भए म आज यसरी गर्न सक्दिनँ थियो होला, किनकि आफ्नै सपनाको लागि लड्न सक्दिनँ थियो होला। अब जे होस् एक्लै भए पनि होइन गरिरहेको छ, आज यहाँसम्म आइरहेको छु होइन। जे होस् मेरो श्री कृष्ण गोविन्द हरे मुरारी, मेरो कृष्णदेवले मलाई चाहिँ रक्षा गर्नु भएको छ दिन प्रतिदिन होइन। सो मलाई हरेक नेगेटिभ थिङ्सबाट आउट गरेर ओपनली मैले सोचेको कामहरू सो पुरा भइरहेको छ आजसम्म। मैले जे जे सोचेको छु नि ठुलो सोचेको छैन होइन, ठिक्क ठिक्क जति सोचेको छु त्यति चाहिँ पाएको छु। तर सक्सेस चाहिँ हुनको लागि चाहिँ अब मेहनत चाहिँ गर्नु पऱ्यो कि मैले लाग्छ मेरो मेहनत अलिकति मेहनत बढाएँ भने मैले मेरो सक्सेस चाहिँ धेरै टाढा छैन कि। किनकि मैले 2024 जान लाग्यो होइन, तर 2024ले धेरै चिज सिकायो मलाई है।
म 2023सम्म लफङ्गा मान्छे थिएँ होइन, 2024मा आएर यति चेन्ज भयो कि ममा होइन। फर्स्ट अफ अल त मैले मेरो सपनाको लागि काम गरेँ, मैले आफ्नै लेखेको गीत दुईवटा गीत रिलिज गरिसकेँ, तपाईँहरू हेरिदिनु होला गएर युट्युबमा होइन। सिएस नेपाली म्युजिकमा मेरो पर्सनली सङ छ होइन, त्यो चाहिँ अब निस्किने जति पनि मैले सङ निकाल्छु होइन त्यसमै आउँछ। अनि अर्को छ एउटा सरल सङ्गीत पाठशाला, जुन मैले पाठशाला सिकेको थिएँ, त्यसमा किसान हो, अब किसान सम्बन्धी देशको यथावत कुराहरू लेखेको, आफूलाई जे आउँछ त्यो गर्ने हो नि त। अब म होइन क जस्तो भनेपछि अब ल प्रमोद सर खरेल जस्तो गाउनु पऱ्यो भन्यो भने म प्रमोद खरेलले जस्तो लेखेर गीत गाउनु पऱ्यो त्यो सक्दिनँ कि। ममा जे खुबी छ त्यो देखाउने हो, त्यही खुबीले भोलि अब बिस्तारै बिस्तारै ग्रोथ हुन्छ नि त। एकैचोटि त ट्यालेन्ट हुन त कोही हुँदैन होइन, खतरा ट्यालेन्ट त कोही हुँदैन होइन। त्यही हो, हरेक चिजहरू बिस्तारै हुन्छ होइन। आफूलाई चाहिँ don't give up गर्नु भएन है। जबसम्म तपाईँ होइन, जबसम्म तपाईँ आफ्नो सपनाको लागि लड्नु हुँदैन नि, जबसम्म तपाईँले आफ्नो सपना देख्नु हुँदैन नि, तबसम्म तपाईँ अरूको लागि युज हुने हो कि। राइट कुरा। जस्तै म अहिले मेरो क्लास जाँदिनँ थिएँ भने त म बिहानै 8 बजे अर्काको काम जानु पर्थ्यो नि त होइन। अब म नेगेटिभ लिएर बोलेँ होइन, किनकि मेरो सपना त छ नि त, त्यहाँ पनि टाइम दिनुपर्छ नि त। मैले मेरो काम भन्दा नि मेरो सपना इम्पोर्टेन्ट छ क्या अहिले होइन। हो काम पनि इम्पोर्टेन्ट हो, काम सानो ठुलो हुँदैन मेरो लागि। मेरो लागि त घुस ओर्ने काम पनि म गर्छु कि, मलाई त्यो मतलब लाग्दैन, किनकि काम भनेको म सम्मान गर्छु कि, जुन कामले मेरो पेट भरिन्छ नि त्यो कामले त म सम्मान गर्छु कि कसम। जे भए पनि काठमाडौँ आएर धेरै भोगियो होइन। फर्स्ट अफ अल त मैले मान्छे चिनेँ होइन, को मान्छे कस्तो व्यवहारको हुन्छन् होइन, पैसा चिन्न सिकायो, आफ्नो आफन्त के हो है, दुःख के हो त्यो सिक्दैछु होइन, बाबाआमाको माया के थियो त्यो सब सिक्दैछु। अनि किनकि बाबाआमा म 5 वर्ष भयो बाबाआमासँग टाढा बसेँ होइन। सो मेरो बाबा भर्खरै बाहिर जानुभएको छ, दादा पनि बाहिर हुनुहुन्छ। सो म चाहिँ बाबा र दाइको कमाइ यस गरिरहेको छु अरे लास्टमा त। त्यस्तो पनि होइन, मलाई त होइन अब ठिकै छ, केही छैन त्यो मेरो अब के भन्नु होइन। सायद मेरो दाइ गएको 3 वर्ष भयो होइन, मेरो एउटा त्यही पछुतो लागिरहेको छ किन 3 वर्षमा मैले त्यो दाइको पैसा चाहिँ कुनै ठाउँमा लगानी गरेर त्यसबाट इम्प्रुभ गर्ने एउटा त्यो अब के थाहा त्यो टाइममा होइन, अब माइन्ड बच्चाको माइन्ड चाहिँ भइदियो भने अब मिहिनेत नगरे भने गरे हो, तर सही ठाउँमा मिहिनेत परेन अनि सही मान्छेको हातमा परेन अनि के भन्नु अरू लक थिएन कि, किनकि मैले मिहिनेत मात्र गरेँ, अब के गर्ने भन्ने नै थाहा थिएन कि बाटो देखाउने मान्छे होइन। होस् आज ठिकै छ, केही छैन, गरिरहेको छु, बिस्तारै हुन्छ हरेक चिजहरू टाइम लाग्छ, आफूलाई पहिला सुरुमा थाहा हुनु पऱ्यो होइन, बुझ्नु पऱ्यो, बिना कारण कुदेर काम छैन। सो गाइज अब म मेरो ओछ्यान सोछ्यान मिलिसक्यो होइन गाइज। प्रायः जसो भद्रगोल सबैको रुम यस्तै होला होइन, तर मेरो रुम चाहिँ सेटअपै हुन्छ है। म चाहिँ एकदम जाँगरिलो छु, रुमलाई चाहिँ एकदम टाइम दिन्छु, टक्क लगाएर सेटअप खतरै हुन्छ कि मेरो रुम चाहिँ भनेर के भन्नु। सो गाइज बाई, अब म क्लास जान्छु, क्लासबाट जब जान्छु है। म ठ्याक्कै 8:30 बजे जब पुग्छु है, अनि जबमा भेट्नुपर्छ गाइस। आज हिजो मैले भिडियो गरेको थिएँ तर एडिटिङ गर्न भ्याएन, सो हिजोको भिडियो हाल्दिनँ म, आजकै हाल्छु। सो गाइस अहिले भर्खरै बेलुका हाल्छु भनेर भन्छु म। सो म बिहानको 4-5 गिलास पानी खाइसकेँ, चुला रेडी छ, जाउँ मुख धुँ है गाइस। पानी चाहिँ तातो चिसो छ क्या फेरि, पानी चिसो छ है, यो धारा बिग्रिरहेको छ फेरि। सो गाइस त्यसपछि अनि जाउँ काममा, अफिसमा होइन, कुटुङ टुङ टुङ क्लास जाउँ अनि क्लासमा पढाउँ है। त्यसपछि कुरो हुन्छ हाम्रो फाइनली गाइस, फाइनली भेटियो, फाइनली फाइनल भन्छ नि, फाइनली कुरा हुन्छ त्यहाँ हाम्रो। त्यसपछि है ब्रस पनि मदन पनि सकिरहेको रहेछ है। अनि नेपालीको बानी के छ थाहा छ, टक्क यसरी काट्यो अनि हेऱ्यो भित्र अनि मन्दन त्यसपछि ब्रस हान्यो कि, त्यो एउटा नेपालीको बानी हो कि। भिडियो त भइरहेको नि, फेरि दिमाग खराब हुन्छ कि, मैले कतिचोटि मिस भएछु होइन। त्यो खुब भिडियो भएको छु भइरह्यो भने यस्तो समात्दै गयो गयो होइन, यति लङ भिडियो गरेर लास्टमा आखिरमा फुस्छ, भिडियो अनै हुँदैन कि, त्यस्तो कति हुन्छ म। अनि चिसो चाहिँ खासै बढेको छैन है त्यस्तो, अरू के छैन, हामीलाई चिसो हुँदैन फेरि 24 घन्टा हाम्रो शरीर सजिलो आउँछ नि त। एकै ठाउँमा बसिरह्यो भने त जाडो हुन्छ होइन, चिसो हुन्छ। तर हिँडिरहेको काम गरिराख्यो भने चाहिँ केही हुँदैन। गाइज होइन, आजको दिन चाहिँ स्पेसल हुन लाग्छ, मेरो ब्रेक ड्युटी होला सायद। अनि आज पैसा आउने दिन पनि हो। हाम्रो म काम गर्ने अफिस एकदम घाटामा छ होइन, सधैँ होइन डिसेम्बर होइन सधैँ 10 गते पैसा दिन्थ्यो होइन, नेपाली मन्थ 10 गतेमा पैसा दिन्थ्यो होइन। आजभोलि 12-13 गते पुऱ्याउनु थालेको छैन। अनि पैसा दिन एकदम कमजोर गरिरहेछ ओनरहरू, किनकि बिजनेस घाटामा चलिरहेछ, त्यही भएर होइन स्टाफहरूलाई पनि गाह्रो भइरहेछ क्या। अनि अब हामी जस्तो युवा होइन, अब भाइ देशमा केही छैन नै भनौँ न होइन, आफूसँग पैसा नभएसम्म, पैसा भएपछि हरेक सम्भावना आउँछ होइन। आइडिया भएर मात्र हुँदैन कि, मसँग आइडिया छ अरे होइन, मसँग कति आइडिया छ कति आइडिया छैन, तर पैसा बिना त्यो आइडिया काम छैन गाइज। फाइनल गाइज म रेडी भइसकेँ होइन, अब जाडो छ है, म चाहिँ जाकेट यसै माथि जाकेट लगाएर जाने हो कि। म त खतरा मान्छे हो फेरि गाइज चाहिँ, म त त्यस्तो अब राम्रोसँग हेर्दिनँ कि, म आफूलाई फिट भए पुग्यो कि, कसलाई राम्रो देखाउनु छ र होइन, राम्रो कसलाई देखाउनु छ गाइज होइन। आफू जे छ त्यो चाहिँ रियालिटीमा हुनु पऱ्यो होइन, अनि देखावटी चाहिँ हुनु भएन। म त सायद सिधै भनिदिन्छु होइन, मलाई बुझ्ने मान्छेहरूले होइन मलाई सपोर्ट गर्छ कि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्छेहरू गरिरहेछ होइन, मलाई टेन्सनै छैन त्यो सपोर्टको। सपोर्ट कसैले गर्दैन भने पनि म आफ्नो काम छोड्नेवाला छैन, आफ्नो सपना छोड्नेवाला छैन होइन। त्यही हो के, आफ्नो एउटा जुनुन चाहिँ हुनुपर्छ गाइज। सो आज नेक्स्ट वान मेरो डिस्चार्ज भइसकेको छ अनि आज पनि क्लास ढिलो भइसकेको छ। क्लास यति प्याक हुन्छ, यति प्याक हुन्छ होइन, ढिलो जाने बित्तिकै। तर आज म मेरो बिएमडब्लुमै जान्छु। अनि मेरो बिएमडब्लु भनेको मेरो लागि मुटु हो, मुटु है। जसरी फोक्सो बिना सास चल्दैन, त्यसरी नै बिएमडब्लु बिना मेरो दिनचर्या चल्दैन, किनकि त्यसले मलाई लाइफमा धेरै सपोर्ट गरेको छ होइन। गाइस मेरो बिएमडब्लु पुरानो भए पनि मेरो लागि चाहिँ त्यो हिरा भन्छ नि, हिरा नै हो क्या। ओल्ड is gold भन्छ नि, बेस्ट के मेरो लागि जे पनि बेस्ट। अनि मलाई सुरु सुरुमा स्कुटी किन्दा त्यस्तै लाग्थ्यो, अरू अरू मन पर्थ्यो, अहिले त आफ्नै चिज मन पर्न थालिसकेको छ। सो गाइज अब मेरो गेटअप यही हो है। खासै अब त्यस्तो मलाई फेसन सेसन गर्न आउँदैन होइन, के गर्नु, गाउँले परियो हजुर, अब यस्तै त हो नि गाइज। अब जाउँ गाइज होइन, मेरो झोला रेडी भइसक्यो, हेलमेट पाइएको छ होइन, टोपी चाहिँ लाउनु पर्छ यार, जाडो हुनुपर्छ गाइज, टोपी चाहिँ लाउनु पर्छ। अनि पन्जा पनि थियो, टोपी कता गएछ मेरो चोर टोपी छ क्या गाइज, चोर टोपी, चोर टोपी छ क्या गाइज, चोर टोपी। म बेङ्गलोरमा जान लाग्छु भनेको थिएँ नि अघि नै, कता राखेको छु मैले खोजेर। साया चोर टोपी भएर आयो गाइज, चोर टोपी, मेरो चोर टोपी भएर आयो गाइज। गाइज ए गाइज मैले कहाँ राखेको थिएँ यार अघि नै? ए गाइज मेरो चोर टोपी भएर आयो के? ए गाइज अब बर्बाद हुने भयो नि गाइज, अब चिसोले हान्ने भयो गाइज, रुगा सुगा पनि लाग्यो त गाइज, यता रहेनछ गाइज। सो गाइज आजको भ्लग यति नै भनेर भन्दिनँ म। सो आज त स्यालेरी आउने दिन हो, सो म स्यालेरी कति आउँछ देखाउँछु। अनि असम आफ्नो बिजनेस गर्नुपर्छ पर्दैन भन्ने यहाँबाट थाहा हुन्छ कि। र म एक महिना एक होइन, एक महिनामा 9 घन्टा खटेर काम गर्छु, तर पनि पैसा पनि यति आउँछ होइन। अनि आफ्नै बिजनेस भएको भए त कति आउँथ्यो कति आउँथ्यो होइन, जान्थ्यो पनि आउँथ्यो पनि, तर आफूमा सन्तुष्ट त हुँदैन नि त। सो गाइज अहिले बाई है, म टोपी खोज्छु अनि त्यसपछि मेरो बिएमडब्लु निकालेर म टाढा फरार भइसक्छु, मेरो क्लास ढिलो भइसकेको छ। बाई अहिलेलाई। सो हामी जबमा भेट्छ एकचोटि, बाई।
जबमा पुगेको मतलब चाहिँ पहिलो अर्डर आयो होइन, नन भेज ब्रेकफास्ट। त्यसलाई मैले हतार हतार गरेर हानिदिएँ होइन, नन भेज ब्रेकफास्ट पठाएँ। त्यसपछि सुदीप आयो है।
के भन्न चाहन्छ अब? स्यालेरी हिजो पनि दिएन। भएको छैन त। बनाऊ।
त्यसपछि म ब्रेक ड्युटी भयो, अनि म ब्रेक ड्युटी भएपछि ब्रेक आइहालेँ रुमतिर होइन।
त्यसपछि सेफ सरले चाहिँ भन्दै हुनुहुन्थ्यो रेस्ट गर गएर होइन, अनि गएर रेस्ट गर, सुत एक निन्द्रा, अनि भात खा, उठ रे क्या, हँसायो।
मजा है हो सर। गाइस फाइनली मेरो ब्रेक ड्युटी स्टार्ट भइसक्यो। आएको मात्र थिएँ, खाएको मात्र थिएँ, अब फेरि छुट्टी भइसक्यो। अब फेरि बेलुका राति 8 बजीदेखि ड्युटी सुरु हुन्छ है। अनि अहिले चाहिँ सो म चाहिँ क्याफेबाट हिँडिसकेको छु गाइस, साइकल सवारी लास्टै जोखिम छ यहाँ। माथि झनै लडेर यार, ओइ गाइस झनै मरेन यार, ओइ गाइस कसम यार, जिन्दगीमा के के हुन्छ के के हुन्छ, लास्टै रिस्क हुन्छ नि कसम, क्या डर लागिदिएर भने आमा। त्यो गाडीहरू आइरह नि फेरि, अनि थोरै छियो भने त सक्यो त, लागेको छैन, क्या डर लाग्यो भने। सो गाइस होइन अब जाउँ हामी है, सर लाएर है। सो लो गाइस हो है, आँट आयो दोस्त आयो गाइस। त्यस्तो हात छोडेर चलाउन आउँदैन कि, किनकि बानी छैन नि त, त्यही भएर कसम यार नेचुरल हावा खान त मजा आउने रहेछ यार। है आमा साइकल टग्यो यार, तर साइकल खत्तम भएर रहेछ यार, आमा बनाउनु पर्ने रहेछ यार। गाइस लाइन चौर हो होइन, लाइन चौरबाट म हाँडी गाउँ जान्छु है। अनि हाँडी गाउँबाट म अनि बहिनीलाई खाजा किनिदिन्छु होइन, खाजा ल्याइदिन्छु। यस्तो तनाव गर्छ भने त्यो ब्रेक ड्युटी भयो भने होइन, अनि खाजा ल्याइदियो भन्छ रुममा, अनि म फेरि बाहिरबाट खाजा ल्याइदिँदिनँ कि, किनकि मलाई मन पर्दैन बाहिरको खानाहरू होइन, किनकि मलाई थाहा छ बाहिरको खाना अब आफ्नो हेल्थको लागि कति हानिकारक छ भनेर होइन। कसम त्यो जङ्क फुडहरू होइन, यो प्याकिङको खानाहरू नखाने कि खाएर सकेसम्म त अब भन्छौँ हामी, तर प्याकेटको खाना नखाएसम्म मान्छेले सास आउँदैन राइट। अनि तर म चाहिँ बानी के, किनकि मैले सो कुकिङ मास्टरमा काम गर्छु होइन, त्यही भएर मलाई चाहिँ बाहिरको खानाप्रति खासै बरु घरमै आफ्नै बनाएर खाने होइन, एनर्जी पनि आउँछ आफ्नो होइन छैन। तर मजा आउँदो रहेछ हौ साइकल चलाउन। है गाइज चार्ज पनि छैन है, अनि म यहाँबाट सरर जान्छु होइन, घन्टी पनि छैन साइकलको है, त्यो कन्डिसन फेल छ साइकलको होइन, तर मेरो हातमा कन्डिसन छ नि त सबै है गाइज। हाई मजा आउने रहेछ साइकलमा भगाउनलाई। तर थाकिने रहेछ, तर हात यस्तो बल्ने रहेछ यार। पहिलोचोटि भनेर के भन्नु, यो सही दोस्रोचोटि भयो मैले साइकलमा भगाउनु थालेँ है। तर हाँडीगाउँसम्म त नै पुग्दैन होला। ओ ब्रेक लाग्यो लाग्यो, तर आउँछ यार जिन्दगी कहाँ गएर सुन्यो थाहा। झन्डैले छ यार, त्यो ब्रेकै लाग्दैन भने यस्तो कन्डिसन फेल छ नि। हाइट गाइस बालुवाटार आइसक्यो यो चाहिँ है। रुममा जान्छु अनि टक्क नानीलाई खानासाना बनाइदिन्छु अनि टक्क लाएर सुत्दिन्छु एक निद्रा ला बालै सितेँ होइन, अनि पढिदिन्छु एकछिन है, त्यसपछि अनि आजको दिन सक्यो। सो गाइज हामी छौँ हाम्रो ब्लगमा, सिएस नेपाली ब्लग। एक दिन सिएसको ब्रान्ड बन्छ गाइज, त्यो हो कि मैले देखेको छु एउटा सपना, सिएसको एउटा ब्रान्च बनाउने कि बन्छ, त्यो एक दिन अवश्य बन्छ होइन। म छाड्दिनँ रे, 80 वर्षसम्म होस् न, म भ्लग हान्न छाड्दिनँ रे। अरे 40 वर्ष के वर्ष 19 होइन, 20, 28, 19 कि 20, 40, 80 होइन त, अझै कति 40 वर्ष त होइन, 40 वर्षसम्म, 40 60 हुन्छ, 50 वर्ष 60 वर्ष छ होइन, 60 वर्षसम्म त कसो नचल्ला रे मेरो भ्लग आमाको कसम यार है, म छाड्दिनँ होइन। अनि 60 वर्षपछि भए पनि, 80 वर्ष भए पनि एउटा ब्रान्ड बनाउने, ब्रान्ड सिएस ब्रान्ड है, सपना। त्यही हो गाइज, सपना देख्नु। अहिले चाहिँ म भ्लग हान्दिनँ है, मेन रोड आयो है, एकदम रिस्क हुन्छ। अनि अनकन्डिसन साइकल लिएर हिँडेको छु म है, अनि एकदम आफैलाई किन जोखिममा डाल्नु होइन। फेरि सिएस ब्रान्ड त जान्छ नि त, फेरि म त्यहाँ मरिदिइहालेँ भने भ्ल्याट्टै लगाएर होइन। सो गाई चाहिँ म डाइरेक्ट हाँडेको गएर भेट्छु है। सो हामीलाई चाहिँ अन्डा लिएर हिँड्नु भयो होइन। सो बाई गाइज, अल्लाई चाहिँ बाई बाई। Welcome guys, म आइपुगिसकेँ रुममा। अनि थाकियो भने लास्ट वहाँबाट पटाङ पटाङ साइकल चलाएर होइन, अनि रुममा आइपुगेँ है। अब सुत्ने हो किन रात चलाएर है। अनि त्यसपछि यहाँ चाहिँ जहिले कि म यसरी आउँछु होइन, यहाँ ऐना हेर्छु जान्छु कि। हेर गाइज, अझ देखेन कहाँनिर देख्दो रहेछ, ऊ उहाँ देख्दो रहेछ, तर अब भयो ढिलो भइसकेको छ गाई चाहिँ। त्यहाँ माथि ऐना हुन्छ कि, त्यहाँ बच्चा बच्चीहरू डान्स गरी हेरेर हुन्छ आफूले आफूलाई। बच्चा, ए बच्चा, खै।